नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अध्यादेश अध्ययन गरेर मात्र बोल्न भूमि मन्त्री अधिकारीको आग्रह। भूतपूर्व सैनिक तथा प्रहरी संगठनमा कृष्ण साई निर्वाचित। प्रणय दिवस नेपाल सहित विश्वभर एक अर्काप्रति प्रेम साटासाट गरी मनाइयो। शुक्रबार रानीमहल पुग्दै प्रेमिल जोडी। बाणगंगा 2, 10 र 11 खानेपानी तथा सरसफाई उपभोक्ता समिति बरुवाको साधारण सभा तथा अधिवेशन सम्पन्न। कर छुट हुनुपर्ने सरकारसँग आफूहरूको माग रहेको खानेपानी महासंघका केन्द्रीय सदस्य कार्कीको भनाई। कार्य सम्पादन मूल्याङ्कनमा बाणगंगा बन्यो पहिलो। मायादेवी गाउँपालिकाले 36.9% अङ्क प्राप्त गर्यो। र एक दिवसीय पुँजी बजार सम्बन्धी अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रम भालुबाङमा सम्पन्न।
प्रविधिले सुविधा र मनोरञ्जन मात्र होइन, तनाव पनि सृजना गर्न सक्छ। जोसुकै जुनसुकै बेला जहाँसुकैबाट साइबर बुलिङको शिकार बन्न सक्नुहुन्छ। इन्टरनेटको माध्यमबाट गरिने गालीगलौज, अपमान वा धम्की साइबर बुलिङ हो। साइबर बुलिङमा परेमा अफवाह वा हल्ला यति चाँडै फैलन्छ कि तपाईले एउटा मेटाउन खोजे अरू 10वटा सेयर। साइबर बुलिङबारे सचेत रहौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले अध्यादेशको बारेमा अध्ययन गरेर मात्रै बोल्न आग्रह गर्नुभएको छ। थप समाचार अबको क्रममा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले अध्यादेशको बारेमा अध्ययन गरेर मात्रै बोल्न आग्रह गर्नुभएको छ। शुक्रबार नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन कपिलवस्तुको छैठौं जिल्ला अधिवेशनको घेरुवा बनगाईमा उद्घाटन गर्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै उहाँले अध्ययन नगरी भ्रम फैलाइएको भन्दै आपत्ति जनाउनुभयो। भूमि सम्बन्धी अहिले विविध खाले हल्ला गरिएको छ। हाम्रो देशको सन्दर्भमा धेरै खाले भूमिका अवस्थाहरू छन्, समस्याहरू पनि थरी थरीका छन्।
पीडितहरूको समस्या समाधान गर्ने, सरकारको तर्फबाट राज्यलाई, राज्यमा रहेका जनतालाई दिन सक्ने सुविधाहरू दिने र राज्यको नियम विधिभित्र जनता रहेर अनुशासनबद्ध तरिकाले त्यो विधिभित्र रहेर काम गर्ने परिपाटीको विकास गर्ने। अहिले हाम्रो देशमा के भएको छ भने गणतन्त्रको नाममा, स्वतन्त्रताको नाममा, प्रजातन्त्रको नाममा अनुशासन, मूल्य, मान्यता पद्धतिहरू तोडिने काम भएको छ। भए नभएको कुराहरू लेख्ने र धुर्मत लिने काम गर्ने यस्ता प्रवृत्तिहरूको विकास भएको छ। त्यसको अन्त्य गर्न जरुरत छ। नेपालको अर्थतन्त्रको 3 खम्बाको एक खम्बा सहकारी हो भनेको छ, तर आधार क्षेत्रलाई हेर्ने हो भने 3 खम्बा मात्रै होइन, 3 खम्बाको एक खम्बा मात्रै होइन, अझ बढी आधा पनि ओगट्न सक्छ यो सहकारी। किनभने आधारभूत तौरमा जनता जोडिएको भनेको सहकारीमा, त्यही नै सहकारीले अहिले उत्पादन गरेका चिजहरू सस्ता अर्गानिक चिजहरू हामीले प्रयोग गरिरहेको अवस्था पनि छ। तिनै सहकारीमा आबद्ध हुने आमा बा, दाजुभाइ, दिदीबहिनीहरू जो आफूले दुई चार पैसा जम्मा गर्यो भने एक पैसा 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ यसरी जम्मा गरेर कोष बनाउने र त्यसलाई आफूलाई चाहिएको बेलामा प्रयोग गर्ने गर्नुभएको छ।
कतिपयले बुझ्दै नबुझी हेर्दै नहेरी अध्यादेशलाई खण्डन गर्ने काम गरिएको छ। उहाँले भन्नुभयो, मैले कानुनविदलाई पनि भने, राजनीतिक नेताहरूलाई पनि भनेको छु, पहिला अध्यादेशमा के छ पढ्नु पर्यो, त्यसपछि बल्ल बाहिर बोल्नु पर्यो, होइन भने हामीसँग बहस गर्नु पर्यो, हामी बहस गर्न तयार छौँ। यस अध्यादेशको कुन दफामा बिचौलिया र भूमाफियाको हितमा प्रावधान राखिएको छ स्पष्ट पार्न चुनौती समेत दिनुभयो। वर्षौंदेखि बसेका अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको शुल्क लिएर जग्गा दिने, भूमिहीन सुकुम्बासीलाई जग्गाको स्वामित्व दिलाउने कामको भूमाफियाको हित गर्छ भने विगतमा सुकुम्बासी बसाल्नेहरूले किन बसालेको हो भन्ने प्रश्न गर्नुभयो। हाउसिङ कम्पनीलाई भवन बनाउन दिने, बेच्न नदिने कानुनमा संशोधन गर्नु आवश्यक थिएन भने स्पष्टसँग भन्नु पर्यो। सरकारले गरेको काम गलत हो भनेर किनेकोलाई बेच्न दिने कि नदिने भन्दै बेच्न नदिने भए किन्न पनि रोक्नु पर्यो भन्ने प्रश्न गर्नुभयो। अध्यादेश पास हुनेमा ढुक्क हुन आह्वान गर्दै भन्नुभयो, यहाँ भन्दा राम्रो अध्यादेश ल्याएर पारित गर्न वा भूमि सम्बन्धी अनुकूल कानुन बनाउन यस अघिका सरकारलाई कसले छेक्यो भन्ने प्रश्न गर्दै राम्रो काम गरेमा खुला हृदयले धन्यवाद दिन सबैलाई आग्रह गर्नुभयो। मन्त्री अधिकारीले भूतपूर्व सैनिक तथा प्रहरी संगठनलाई उच्च मनोबलका साथ संगठनको काम गर्न आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै संगठनका केन्द्रीय उपाध्यक्ष रविन्द्र कार्कीले प्रहरी संगठन धेरै नबोल्ने तर जिम्मेवारी पूरा गर्नेमा पहिलो नम्बरमा आउने बताउनुभयो। सुशासनमा संगठनले राम्रो काम गर्ने बताउनुभयो। संगठनका व्यक्तिहरू निडर भई काममा तल्लीन हुने समेत उहाँले जिकिर गर्नुभयो। कार्यक्रममा प्रदेश अध्यक्ष कोष बहादुर बस्नेतले अनुशासन तवरले काम गरेको बताउनुभयो। कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीले सरकारले गरेका राम्रा कामहरू संगठनले गाउँ गाउँमा पुर्याउनु पर्ने बताउनुभयो। संगठनका उपाध्यक्ष बुद्धि श्रेष्ठको अध्यक्षता, सचिव कृष्ण बहादुर शाहीको सञ्चालन, उपसचिव बालिका बुढाथोकीको स्वागतमा उद्घाटन सत्र सकिएको हो। यस्तै अधिवेशनले कृष्णबहादुर शाहीको अध्यक्षतामा 28 सदस्यीय भूतपूर्व सैनिक तथा प्रहरी संगठन जिल्ला कार्य समिति सर्वसम्मत रूपमा निर्वाचित गरेको छ, जसको वरिष्ठ उपाध्यक्षमा बुद्धि श्रेष्ठ, उपाध्यक्षमा रणबहादुर खत्री, सचिवमा बालिका बुढाथोकी, उपसचिवमा जनक थापा र बुद्धिराज नेउपाने निर्वाचित हुनुभएको छ। त्यस्तै कोषाध्यक्षमा विष्णु कुमार श्रेष्ठ र अन्य सदस्यहरूमा निर्वाचित हुनुभएको छ। संगठनका केन्द्रीय सदस्य टोपबहादुर थापा, रामबहादुर बस्नेतले निर्वाचित सबैलाई बधाई दिँदै संगठनको हितमा काम गर्न सुझाव दिनुभएको थियो। शुक्रबार भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस नेपालसहित विश्वभर एक अर्काप्रति प्रेम साटासाट गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 14मा यो दिवस मनाउने गरिएको छ। विशेष गरी शुक्रबारको दिन पाल्पाको ऐतिहासिक तथा पर्यटकीय स्थल रानी महलमा प्रेमी जोडीहरूको भिडभाड लाग्ने गरेको छ। कालीगण्डकी नदी किनारमा रहेको रानी महललाई प्रेमको प्रतीकका रूपमा अर्थाइने गरेका कारण पनि त्यहाँ प्रेमी जोडीहरू पुग्ने गरेको पाइएको छ। तत्कालीन जनरल खडक शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा यहाँ महल बनाउनु भएको थियो। यहाँ हरेक वर्ष प्रेम दिवसका दिन युगल जोडी पुगेर एक अर्कामा प्रेम साटासाट गरेको पाइएको छ। स्थानीय बासिन्दाका अनुसार प्रेम दिवसका अवसरमा यहाँ हजारौंको संख्यामा युवा युवती आउने गरेका छन्। पहिला पहिला मानिस रानी महल घुमफिरका लागि आउने गरी पनि अहिले युवा पुस्ताको बाक्लो उपस्थिति रहने गरेको स्थानीय दीपक पाण्डेले बताउनुभयो। यहाँ पाल्पा, रूपन्देही, स्याङ्जा, नवलपरासी, कपिलवस्तु, गुल्मी क्षेत्रबाट मानिसहरू आउने गरेको पाण्डेले बताउनुभयो। कालीगण्डकीको किनारमा बनाइएको रानीमहल जिल्ला सदरमुकाम तानसेनदेखि 13 किलोमिटर उत्तरमा रहेको छ। विक्रम सम्वत 1950मा शिलान्यास गरी 1954 सालमा निर्माण गरिएको हो।
बाणगंगा 2, 10, 11 खानेपानी तथा सरसफाई उपभोक्ता समिति बरुवाको चौथो साधारण सभा तथा प्रथम अधिवेशन शुक्रबार एक भव्य कार्यक्रमका बीच सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै खानेपानी तथा सरसफाई उपभोक्ता समितिका केन्द्रीय सदस्य विश्व कार्कीले बाणगंगा 2, 10 र 11 खानेपानी तथा सरसफाई उपभोक्ता समितिले समुदायको खानेपानी समस्यालाई समाधान गर्न लागेको प्रयासको प्रशंसा गर्नुभयो। खानेपानी तथा सरसफाईका चुनौतीहरू समाधान गर्न सबैको एकबद्धता प्रयास आवश्यक भएको कुरामा जोड दिनुभयो। साथै उहाँले बोल्दै खानेपानी संस्था सेवामूलक संस्था रहेकाले खानेपानी तथा सरसफाई उपभोक्ता समितिमा कर छुट हुनुपर्ने सरकारसँग आफूहरूको माग रहेको बताउनुभयो।
यो संस्था खानेपानी संस्था नाफामूलक संस्था होइन, यो गैर नाफामूलक संस्था हो, यो सेवामूलक संस्था हो। सेवामूलक संस्थामा करको व्यवस्था गर्न हुँदैन, त्यसकारण यसलाई कर छुटको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हामी जोरदार रूपमा माग गर्दछौँ र हामीले माग गरेर यसलाई पनि अगाडि बढाएका छौँ। विगतमा 2 वर्ष अगाडि समय यसको कुनै उ थिएन, कर लाग्दैन थियो, कर छुटको व्यवस्था थियो। 2 वर्षदेखि यता सरकारले जुन ढङ्गले कर लाग्ने 25% कर लाग्ने निर्णय गरेको छ र हामीले अहिले फेरि हाम्रो संस्था अहिलेको अर्थमन्त्रीज्यूसँग गएर लगभग कुरा टुङ्गाएको छ। मलाई लाग्छ अब कर छुटको व्यवस्था हुनेछ।
साथै उहाँले अबको एक वर्षभित्र सबै उपभोक्ताको घर घरमा खानेपानी पुर्याइने दावी गर्नुभयो।
तथा सरसफाई उपभोक्ता महासंघको केन्द्रीय सदस्यको हैसियतले म तपाईँहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि अबको एक वर्षभित्र यसले कायापलट पाउनेछ। अर्थात् अब उपभोक्ताहरूको घर घरमा पानी पुग्ने म विश्वास दिलाउन चाहन्छु। मैले आफूले कहाँ कहाँ कुन खालको नेतृत्व गर्नुपर्छ, कुन खालको भूमिका निभाउनुपर्छ, तपाईँहरूको साथमा गएर म त्यो सबै कुराहरू गर्न तयार छु र उपभोक्ता महानुभावहरूको घर घरमा एक वर्षभित्र पानी पुर्याउने कुरो दावा गर्न चाहन्छु।
यस्तै विशिष्ट अतिथि खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ कपिलवस्तुका अध्यक्ष राजेन्द्र विक्रम शाहले संस्थाले उपभोक्ता मैत्री बनी सेवा उपलब्ध गराएको बताउनुभयो। मानिसलाई घाँस, बाँस र कपास झैँ स्वास्थ्य रहन शुद्ध पानीको पनि अति नै महत्त्वपूर्ण भूमिका रहेको बताउँदै समृद्ध बाणगंगा निर्माणका निम्ति सुरक्षित खानेपानी वितरणलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो।
तर अवसरहरू पनि छन्, समस्या त होलान्, तर त्यसले दिने मार्गदर्शनहरू पनि धेरै आउनेछन्। खानेपानी खाने मात्रै ठुलो कुरो होइन र खुवाउने मात्रै ठुलो कुरो होइन। नेपाल सरकारले सुरक्षित खानेपानी आयोजना गर्दैछ र सुरक्षित खानेपानी खुवाउँदै गर्दाखेरि हामीले एउटा नारा लिएका छौँ, सफा बाणगंगा, स्वच्छ बाणगंगा, समृद्ध बाणगंगा। यदि हामीले समृद्ध बाणगंगा बनाउनको लागि हामीले सुरक्षित खानेपानी योजनाहरूमा हामीले सुरक्षित खानेपानी र स्वच्छ खानेपानी वातावरण पुर्याउन सकेनौँ भने हामी समृद्ध बाणगंगा बन्न सक्दैनौँ र समृद्ध बाणगंगा नागरिक बन्न सक्दैनौँ।
कार्यक्रममा वडा नम्बर 11 का वडा अध्यक्ष नरेन्द्र प्रसाद थारूले बोल्दै खानेपानी आयोजनालाई प्राविधिक र आर्थिक सबलीकरण गर्दै लैजाने पर्ने बताउँदै खानेपानी संस्थाको विकासका लागि वडाबाट सक्दो सहयोग गर्ने जानकारी दिनुभयो। कार्यक्रममा चालु आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संस्थाका अध्यक्ष टङ्क मरासिनीले प्रस्तुत गर्नुभएको थियो भने वार्षिक कार्य प्रगति प्रतिवेदन तथा आर्थिक प्रतिवेदन सचिव ध्रुवचन्द्र थारूले प्रस्तुत गर्नुभएको थियो। उपाध्यक्ष बाबुराम चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन बलराम आचार्यले गर्नुभएको थियो। यसैबीच खानेपानीको उपभोक्ता समितिको प्रथम अधिवेशन पनि सम्पन्न भएको छ। अधिवेशनले रामनारायण मरासिनीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको छ, जसको उपाध्यक्षमा नारायणी अधिकारी, सचिवमा ध्रुवचन्द्र थारू, कोषाध्यक्षमा यमकुमारी गाहा, सहसचिवमा नामदेव भट्टराई चयन हुनुभएको छ भने अन्य सदस्यहरूमा रहनु भएको छ। यस्तै सुभाष पौडेलको संयोजकत्वमा 3 सदस्यीय लेखा समिति समेत सर्वसम्मत रूपमा चयन गरिएको छ।
कार्य सम्पादन मूल्याङ्कनमा बाणगंगा नगरपालिका पहिलो स्थानमा रहेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन अनुसार बाणगंगा नगरपालिका पहिलो बनेको हो। कपिलवस्तुका 10 पालिका मध्ये बाणगंगा नगरपालिकाले 75.2% अङ्क प्राप्त गरी पहिलो स्थानमा रहेको छ, जुन जिल्लामा सबैभन्दा बढी हो। यस्तै शिवराज नगरपालिकाले 71.1% अङ्क प्राप्त गरी दोस्रो स्थानमा रहेको छ। बुद्धभूमि नगरपालिकाले 70.4%, महाराजगञ्ज नगरपालिकाले 59.7% अङ्क प्राप्त गरेका छन्। कृष्णनगर नगरपालिकाले 56.2%, विजयनगर गाउँपालिकाले 51.5% अङ्क पाएका छन्। कपिलवस्तु नगरपालिका र यशोधरा गाउँपालिकाले समान 51.1% अङ्क पाउँदा शुद्धोधन गाउँपालिकाले 44.5% र मायादेवी गाउँपालिकाले 36.9% अङ्क पाएका छन्। नेपाल धितोपत्र बोर्डको आयोजना एवं नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको सहकार्यमा लुम्बिनी प्रदेशका आर्थिक पत्रकारका लागि एक दिवसीय पुँजी बजार सम्बन्धी अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रम भालुबाङमा सम्पन्न भएको छ। थप समाचार अबको क्रममा।
नेपाल धितोपत्र बोर्डको आयोजना एवं नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको सहकार्यमा लुम्बिनी प्रदेशका आर्थिक पत्रकारका लागि एक दिवसीय पुँजी बजार सम्बन्धी अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रम भालुबाङमा सम्पन्न भएको छ। प्रदेशभरका पत्रकारहरूलाई पुँजी बजार सम्बन्धी रिपोर्टिङ गर्न सजिलो होस् भन्ने उद्देश्यले तालिम आयोजना गरिएको नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिका अध्यक्ष शुक्र ऋषि चौलागाईले जानकारी दिनुभयो। पत्रकारहरूलाई आर्थिक बिटमा कलम चलाउनका लागि यो तालिमले महत्त्वपूर्ण सहयोग पुर्याउने उहाँको भनाइ छ। पत्रकारहरूले आर्थिक विषयमा कलम चलाउन धेरै प्राविधिक कुराहरू सिक्नुपर्नेछ, चौलागाईले भन्नुभयो। सरकारले पत्रकारहरूको क्षमता तथा सिप विकासका लागि लगानी गर्नुपर्छ। तालिममा पुँजी बजार, धितोपत्र बोर्ड, बजारको जोखिम पहिचान, वित्तीय साक्षरता, पुँजी बजार सम्बन्धी रिपोर्टिङ लगायतका विषयमा प्रशिक्षण दिएको पत्रकार महासंघ लुम्बिनी प्रदेशका महासचिव पाण्डव प्रसाद शर्माले बताउनुभयो। मोफसलमा विधागत पत्रकारिताको विकास गर्नु चुनौतीपूर्ण भए पनि हामी क्षमता विकासका तालिम मार्फत पत्रकारहरूको क्षमता अभिवृद्धि गर्न खोजेका छौँ, महासचिव शर्माले भन्नुभयो। आगामी दिनमा प्रदेशका 12वटै जिल्लामा पुगेर पत्रकारहरूलाई तालिम प्रदान गर्ने हाम्रो लक्ष्य रहेको छ। तालिमको प्रशिक्षकमा नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्ज लिमिटेडका सहायक प्रबन्धक मुराहरी पराजुली, नेपाल धितोपत्र बोर्डका सहायक निर्देशक अजय ढुङ्गाना र CDS and clearing लिमिटेडका सहायक प्रबन्धक सुरज कार्की रहनु भएको थियो। राजधानीमा पुँजी बजार सम्बन्धी विभिन्न तालिम तथा प्रशिक्षण सञ्चालन भए पनि प्रदेश स्तरमा यस प्रकारको कार्यक्रम पहिलो पटक सञ्चालन भएको महासंघका सचिव गोविन्द प्रसाद शर्माले जानकारी दिनुभयो।
कपिलवस्तुको इलाका प्रहरी कार्यालय कृष्णनगरले लागु औषध नियन्त्रण अभियानलाई थप कडा बनाएको छ। प्रहरीले विशेष अभियान सञ्चालन गर्दै लागु औषध ओसार पसार तथा कारोबार गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिइरहेको छ। पछिल्लो एक साताको अवधिमा मात्रै कृष्णनगर नाका हुँदै नेपालमा लागु औषध ल्याउँदै गरेका 9 जना कारोबारी पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारीले बताउनुभयो। प्रहरीले उनीहरूबाट 7.720 ग्राम ब्राउन सुगर बरामद गरेको छ। लागु औषध ओसार पसारमा प्रयोग भएका 3 मोटरसाइकल र एउटा कार समेत नियन्त्रणमा लिएको छ। प्रहरीका इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रहरी निरीक्षक शिव खत्रीका अनुसार कृष्णनगर नाका हुँदै नेपाल भित्र्याइने लागु औषधको आपूर्ति रोक्न र सुराकी र सुरक्षाकर्मीको निगरानी बढाइएको छ। पक्राउ पर्नेमा भारतीय नागरिक इकरामुद्दिन, नसिम खान र पारस गौड, विजयनगर गाउँपालिकाका मती उल्लाह मुसलमान र मौराज अहमद रहेका छन्। यसैगरी मनोज कुमार यादव, बसन्त नेउपाने र राजकुमार भूषाललाई ब्राउन सुगर सहित पक्राउ परेका हुन्। घटना हुनुभन्दा घटना हुन नदिन जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जिल्लाको विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। हाम्रा अर्घाखाँची सहकर्मी विष्णु कुमार आलेको एक रिपोर्ट।
नेपाल प्रहरीले शान्तिपूर्ण एवं सुरक्षित समाज निर्माणका लागि टोल टोलमा नेपाल प्रहरी नारा बोकेर अर्घाखाँचीका 6वटै स्थानीय तहका विभिन्न स्थानमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गर्दै आएको छ। कानुन बुझेर वा नबुझेर समाजमा विभिन्न घटना घट्ने गर्दछ, तर समाजमा हुने सामाजिक घटना, जघन्य अपराध जस्ता घटना घट्नुभन्दा अगाडि घटना हुन नदिनका लागि नागरिक समुदायलाई प्रहरीले कानुनबारे सुसूचित गराउँदै आएको छ।
अपराध हुनै नदिनको लागि चाहिँ तपाईँ हामी सबैले साझेदार भएर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्न सक्यो भने धनजनको क्षति हुनबाट चाहिँ रोक्न सकिन्छ।
समाजमा घट्न सक्ने विभिन्न घटनाहरू हत्या, हिंसा, आत्महत्या, बालविवाह, बहुविवाह, लागु औषध, घरेलु हिंसा, लैङ्गिक हिंसा, महिला हिंसाबाट समाजलाई मुक्त गराउने उद्देश्यले समुदाय, विद्यालय, स्थानीय तह, सामाजिक सङ्घ संस्थाहरूमा जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले सचेतनामूलक कार्यक्रम गर्दै आएको हो। अपराध गर्ने मानिस कसैको पनि हुन नसक्ने भएकाले अपराध न्यूनीकरण गर्न नागरिक समुदाय र प्रहरी हातेमालो गरी अगाडि बढ्नुको विकल्प नभएको प्रहरीको निष्कर्ष छ।
न्याय पाउने कुराहरूमा सम्बन्धित मान्छे नै सजग र अनि जागरुक भएन भने अलि गाह्रो हुने रहेछ। त्यो भएको कारणले सबैभन्दा स्वयं व्यक्ति नै जब उसलाई कुनै चाहिँ अपराध भइरहेछ, उसमाथि कुनै थिचोमिचो भइरहेछ, उसलाई कुनै केही समस्या परिरहेछ, ऊ प्रहरी कहाँ आइदिएन भने अनि प्रहरीले कसरी चाहिँ उसलाई न्याय दिनेतर्फ लाग्न सक्छ।
पछिल्लो समय बालविवाह र बहुविवाहको कुरा बढी आइरहेको र यसले दीर्घकालीन समस्या निम्ताउने भएकाले सरकारले निर्धारण गरेको उमेर नपुगी विवाह गर्न शारीरिक, मानसिक र कानुनी हिसाबले पनि गर्न नहुने प्रति समुदायलाई प्रहरीले कानुनबारे सचेत गराएको हो।
एउटा उमेर नपुगेको बालिकाको विवाह भयो भने र एउटा बालकको विवाह भयो भने त्यसले सोच्न सक्ने क्षमता नै त्यसको छैन, त्यसको शारीरिक नै विकास भएको छैन, उसको पारिवारिक विचलनमा पार्ने कुरा प्रभावहरू धेरै ठुलो कुराहरू छन्।
र आवाजविहीन नागरिकसँग सचेतनामूलक अन्तर्क्रिया कार्यक्रममा नागरिकले आफ्नो गुनासो राख्दै प्रहरी समक्ष हामी नेपाली हो कि भारतीय नागरिक, नेपाली राष्ट्रिय परिचय पत्र बनाउँदा किन पुरुषले लगाएको ढाका टोपी झिकेर वा श्रीमान जीवितै भए पनि महिलाको सिन्दुर पुछेर फोटो खिच्न लगाइन्छ भन्दै प्रति प्रश्न समेत गरेका थिए।
हामीले सधैँभरि चाहिँ नि कहिले बाग्लुङ, कहिले गुल्मी, कहिले अर्घाखाँची, अहिले पनि हामीलाई चाहिँ अर्घाखाँची जाँदाखेरि कति सकस भइराखेको छ।
बाँदरले त्यत्तिकै हामीलाई सताएको छ। यो समस्या हामीलाई धेरै दुःख पाएका छौँ।
गाउँ गाउँमा सडक, खानेपानी, शिक्षा, स्वास्थ्य भित्राए पनि बसाइसराईले गाउँ रित्तिन थालेपछि जनप्रतिनिधि पनि चिन्तित छन्।
जनप्रतिनिधिले गरेका छैनौँ भने त्यसको जिम्मा, त्यसको चाहिँ जवाबदेही र जिम्मेवारी हामी हुन्छौँ। तर चाहिँ अब यिनी यो शिवगङ्गा 13 यो सिमलपानीलाई यो नाङ्गे डाँडो बनाएर यो हाम्रो चाहिँ यो मातृभूमिलाई एउटा होमखाडी बनाएर जाने चाहिँ कसैलाई पनि छुट छैन।
समाजमा हुन सक्ने हत्या, हिंसा, आत्महत्या, जघन्य अपराध, बालविवाह, बहुविवाह, लागु औषध, घरेलु हिंसा, लैङ्गिक हिंसा, महिला हिंसा जस्ता घटना हुन नदिन सबै सचेत हुन आवश्यक छ। विष्णु कुमार आले, अर्घाखाँची।
दाङको राप्ती गाउँपालिका पछिल्लो केही वर्ष यता लगातार विभिन्न मूल्याङ्कन प्रणालीमा जिल्लामै पहिलो हुँदै आएको छ। केही दिनअघि स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा पहिलो बनेको गाउँपालिकाका संघीय सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा प्रदान गर्ने वित्तीय समानीकरण अनुदानका लागि गरिएको कार्य सम्पादन मूल्याङ्कनमा पनि पहिलो भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 17वटा सूचकका आधारमा जिल्लाका 10 स्थानीय तहको मूल्याङ्कन गरेको थियो। आयोगको प्रतिवेदन अनुसार राप्ती गाउँपालिकाले 67.3 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेको छ। 66.9 अङ्कसहित घोराही उपमहानगरपालिका दोस्रो, 60.6 अङ्कसहित दङ्गेशरण गाउँपालिका तेस्रो, 60.1 अङ्कसहित गढवा गाउँपालिका चौथो, 57.6 अङ्कसहित शान्तिनगर गाउँपालिका पाँचौं, 57.4 अङ्कसहित तुलसीपुर उपमहानगरपालिका छैठौं, 56.4 अङ्कसहित बबई गाउँपालिका सातौं, 52.6 अङ्कसहित राजपुर गाउँपालिका आठौं, 50.5 अङ्कसहित बङ्गलाचोली गाउँपालिका नवौं र 32.5 अङ्कसहित लमही नगरपालिका 10औं स्थानमा परेको छ। आयोगले कार्य सम्पादन मूल्याङ्कनका लागि 17वटा सूचक तोकेको छ। स्थानीय तहले असार 10 गतेभित्र नीति तथा कार्यक्रम र बजेट पेश गर्यो। नगरको असार मसान्तभित्र बजेट पारित गरे नगरेको पौष मसान्तभित्र अर्थ मन्त्रालयमा आय व्यय प्रक्षेपण सहितको विवरण पेश गरे नगरेको जस्ता सूचकहरू रहेका छन्। आयोगले सार्वजनिक गरेको नतिजामा चित्त नबुझे स्थानीय तहले 7 दिनभित्र आवश्यक आधार र प्रमाणसहित पुनरावलोकनका लागि निवेदन दिन सक्ने व्यवस्था गरेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले बताउनुभयो। तौलिहवा स्थित सिद्धार्थ विद्या मन्दिर बोर्डिङ स्कुलमा विद्यार्थीहरूले पढाइसँगै व्यावहारिक ज्ञान र सिप बढाउन शुक्रबार खाना महोत्सव गरेका छन्। पढ्न, लेख्न र खेलेर रमाउने उनीहरूले विद्यालयमा खानाका विभिन्न परिकार बनाई महोत्सव गरेका हुन्। विद्यालयमा यस्तो खाना महोत्सव गरेको तेस्रो हो। महोत्सव अन्तर्गत बोर्डिङमा कक्षा 6 देखि 9 सम्म अध्ययनरत विद्यार्थीहरूले खानाको विभिन्न परिकार बनाई प्रदर्शन गरेका हुन्। महोत्सवमा 8 समूहले विभिन्न खानाका परिकार बनाई प्रदर्शन समेत गरेका थिए। बोर्डिङ स्कुलका प्राचार्य विकास अर्यालले विद्यार्थीहरूलाई सिप, सामूहिकता र व्यवस्थापनको ज्ञान दिन यो कार्यक्रम गरिएको बताउनुभयो। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेल, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुनराम पौडेल, वरिष्ठ साहित्यकार हरिराज शर्मा, पार्वती शर्मा, टिकारमा अर्याल लगायतको सहभागिता थियो। टोलीले विद्यार्थीहरूले बनाएका खानाका परिकारहरू अवलोकन गरी परिकारको स्वाद लिएका थिए। मेयर पौडेलले विद्यार्थीहरूको यो प्रयास अति राम्रो रहेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत पौडेलले विद्यार्थीहरूले बनाएको खाना निकै स्वादिलो रहेको जानकारी दिनुभयो। विजयी हुने टोलीलाई विद्यालयले वार्षिक उत्सवमा पुरस्कृत समेत गर्नेछ। विजेता घोषित गर्न विद्यालयले मूल्याङ्कन समिति समेत बनाएको छ। विद्यालयमा आगामी दिनहरूमा यस्ता व्यावहारिक र सिपमूलकका कार्यक्रम समेत सञ्चालन गरिने विद्यालयले जनाएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको हालै काठमाडौँमा सम्पन्न प्रथम अधिवेशनबाट पार्टीले 99 सदस्यीय नयाँ केन्द्रीय समितिको नेतृत्व चयन गरेको छ। नेसपा नयाँ शक्तिको पार्टी अध्यक्षमा डाक्टर बाबुराम भट्टराईले 761 मतसहित निर्वाचित हुनुभयो। अध्यक्ष पदका प्रतिस्पर्धी नेत्र चापागाईले 73 मत प्राप्त गर्नुभयो भने उपाध्यक्षमा खस आर्यतर्फ ईश्वर रिजाल, उपाध्यक्ष आदिवासीतर्फ टेकबहादुर बाठा मगर, उपाध्यक्ष मधेसीतर्फ उमेश शाह, महासचिव खुलातर्फ सोनम सिंह स्याङतान, सचिव महिलातर्फ आशा कुमारी तामाङ, सचिव खुलातर्फ लक्ष्मण कार्की, सन्देश र भरत राज दहाल तथा कोषाध्यक्षमा हरिप्रसाद रिजाल निर्वाचित हुनुभएको छ। मानुषी यमी भट्टराई र दुर्गा सोब यसअघि उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको थियो। नवनिर्वाचित अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित कार्य समितिका पदाधिकारी तथा सदस्यहरूले आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। यसैबीच नेसपा नयाँ शक्तिको सम्पन्न प्रथम महाधिवेशनले देशभरबाट 300 बढी उम्मेद्वारहरूको पदाधिकारी तथा सदस्यमा उम्मेदवारी दिएको भए पनि 11 पदाधिकारी सहित 99 सदस्यीय केन्द्रीय समितिको निर्वाचन गरेको हो। जस अन्तर्गत केन्द्रीय सदस्य खुला तर्फबाट कपिलवस्तुका नारायण खनाल उत्कृष्ट मतसहित विजय हासिल गर्नुभएको छ। खनालसँगै केन्द्रीय सदस्य खुलातर्फ 6 पदका लागि 12 जना उम्मेद्वार चुनावी मैदानमा प्रतिस्पर्धामा रहनु भएको थियो। खनालले उत्कृष्ट 310 मतसहित विजयी हुनुभएको हो। खनालसँगै केन्द्रीय समिति सदस्यमा खुला तर्फबाट रोशन पोखरेल, गोर्खा, फणिन्द्र देवकोटा लगायत रहनु भएको छ। उहाँले आफू पार्टीको केन्द्रीय समिति सदस्यमा निर्वाचित भएपछि सामाजिक सञ्जाल मार्फत आफूलाई निर्वाचित गराउन प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्ने सबै अभियन्ताहरूलाई धन्यवाद तथा आभार प्रकट गर्नुभएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 7 जभाभारीमा केपिएल प्रिमियर कप 2081 सम्पन्न भएको छ। बाँकी समाचार अबको क्रममा।
माघ 12 गतेदेखि सुरु भएको केपीएल प्रिमियर कप विधिवत रूपमा सम्पन्न भएको छ। युवा अमन सामाजिक विकास केन्द्र, अर्श चेरिटेबल फाउन्डेसन र नेपाल सामाजिक मञ्चको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कृष्णनगर नगरपालिकाका विभिन्न वडा र शिवराज नगरपालिकाका विभिन्न वडाहरूको आयोजना रहेको थियो। समापन समारोहमा लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला कानुन मन्त्री आदेश अग्रवालले केपीएल प्रिमियर कप आयोजकलाई धन्यवाद दिँदै प्रदेश सरकारबाट विशेष सहयोग गर्ने आश्वासन दिनुभयो। मन्त्री अग्रवालले कपिलवस्तुका खेलाडीहरूलाई प्रदेश सरकारबाट विशेष सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री अर्जुन कुमार केसीले खेलाडीहरूको आत्मबल बढाउनका लागि आफूले सक्दो पहल गर्ने बताउनुभयो। यस क्षेत्रमा ऐतिहासिक रूपमा केपीएल प्रिमियर कप भएको भन्दै सांसद केसीले आयोजकलाई धन्यवाद समेत दिनुभयो। पूर्व मन्त्री ईश्वर दयाल मिश्रले कपिलवस्तुको पछाडि परेको क्षेत्रमा यस्ता खेल आयोजना गरिनु आफैमा महत्त्वपूर्ण भएको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। आउने दिनमा पनि यस्ता रचनात्मक क्रियाकलापतर्फ युवाहरू लाग्नुपर्ने पूर्व मन्त्री मिश्रको भनाइरहेको थियो। बिहिबारको समापन खेलमा कपिलवस्तुको कृष्णनगर नगरपालिकाको बहादुरगञ्ज र शिवराज नगरपालिकाको मोतीनगर बीच प्रतिस्पर्धा भएको थियो। क्रिकेट खेलमा मोतीनगरले बहादुरगञ्जलाई हराउँदै च्याम्पियनसिपको उपाधि हात पारेको खेल संयोजक रहिस शाहले बताउनुभयो। मोतीनगरले 131 रनको टार्गेट दिएको थियो। बहादुरगञ्ज 56 रनमा मात्रै अल आउट हुँदा केपीएल प्रिमियर कपको च्याम्पियनसिप मोतीनगर भएको थियो। मोतीनगरले 1,01,000 नगद पुरस्कार जितेको छ। उपविजेता कृष्णनगरको बहादुरगञ्जले रु 51,000 जितेको इन्डो नेपाल सामाजिक मञ्चका अध्यक्ष अक्रम पठानले बताउनुभयो। माघ 12 गतेबाट सुरु भएको प्रतियोगितामा कपिलवस्तुका 25 भन्दा बढी समूहले सहभागिता जनाए। आयोजक मिर्जा राशिद बेगले बताउनुभयो। Man of the series Lumbini Pradesh प्रहरीको क्रिकेट खेलाडी युवराज सेनले जितेका थिए। युवा अमन सामाजिक संस्थाका अध्यक्ष बद्रे आलम शाह र कम्पेन्टर मकबुल आलमले समेत केपीएल प्रिमियर कपमा विशेष योगदान पुर्याउनु भएको थियो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक। बाणगङ्गा 2, 10 र 11 खानेपानी तथा सरसफाई उपभोक्ता समिति बरुवाको साधारण सभा तथा अधिवेशन सम्पन्न। कर छुट हुनुपर्ने सरकारसँग आफूहरूको माग रहेको खानेपानी महासंघका केन्द्रीय सदस्य कार्कीको भनाई। कार्य सम्पादन मूल्याङ्कनमा बाणगङ्गा बन्यो पहिलो। मायादेवी गाउँपालिकाले 36.9% अङ्क प्राप्त गर्यो। र एक दिवसीय पुँजी बजार सम्बन्धी अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रम भालुबाङमा सम्पन्न। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।